जुन गृहमन्त्रीज्यू अहिले चाहिँ यो सीमामा गइराख्नु भएको छ नि तस्करी नियन्त्रण गर्ने भनेर, त्यो कुरा जायज होला अरे। मुलुकलाई आश्वस्त बनाएर आम नागरिकलाई सरकारले के सब्सिडी दिने हो त, त्यो सन्देश चाहिँ यो 100 दिनभित्र सरकारले दिन पर्थ्यो अरे। यो सुकुम्बासी समस्याका कुरामा बालेनजीले एउटा आँट गर्नुभयो नि, त्यो आँट गरेको राम्रो हो।
बालेन सरकारले कराप पार्छ भनेर
सरकारले काम गर्न नसक्ने अलमल हो, आफू जोगी हो, आफू जोगिनका लागि पनि हो।
तिलमिलाएका छन् ओली प्रचण्डहरू, हुङ्कार गर्दैछन्, जोगिनको निम्ति ठुलो स्वर गर्दैछन् हैन।
अब यो त के छ हो, अब यो त के मर या मारमा गयो के, मर या मारमा गएन भने त आफूलाई कारवाही हुन्छ नि त, कारवाही सहनलाई त कोही तयार छैन नि। र अब के छ भने 2-4 लाख 5 लाख कार्यकर्ता त उनको आज पनि छ त, आज पनि छ नि त्यो चेन त। र आज पनि के छ भने अदालतको नेतृत्वलाई न त्यो के छ भन्दाखेरि हामीले दलीय उसबाट मुक्ति गरौँ कि भन्ने कुरा हो होइन। तर अदालतभित्र के छ भन्दा त्यो दलीय दुर्गन्ध त छँदैछ त होइन, ब्युरोक्रेसीभित्र पनि दलीय दुर्गन्ध त छँदैछ,
ओली प्रचण्डहरूले बालेन सरकारको आलोचना गर्न सुहाउँछ,
त्यो त सुहाउँदैन। पृथ्वी पथको बाटो कोरेर यो सरकार चाहिँ नअल्मल्लिकन अगाडि बढ्यो। हेर्नुहोस् अहिलेको सरकार होइन र राजसभा दल इमान्दार छ, तर के छ भने काम गर्ने सवालमा स्टेक होल्डरहरूलाई हेर्नुहोस् वा पारदर्शी ढङ्गबाट सबैलाई सामेल गराएर एउटा राष्ट्रिय सहमति बनाएर जुन स्पिडमा सरकारले अहिले काम गरिराखेको छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि, त्यही स्पिडमा चाहिँ प्रधानमन्त्रीको निकाय जुन अनुसन्धान निकायहरू छन् ती चलेनन् भन्ने कुरा हो हामीले सपोर्ट गर्ने
तर जनताहरूले मन पराएका छन्। केही पार्टीका अमुक कार्यकर्ताले मन नपराए पनि 3 करोड नेपालीले बालेनलाई मनमुटुमा सजाएका छन् भन्छन् पछिल्लो समय।
होइन। सजाएर मात्रै भएन नि त, काम त गर्न सक्न पर्यो नि त, ब्युरोक्रेसी चल्न परेन, अनुसन्धान निकाय चल्न परेन। प्रधानमन्त्रीज्यू राम्रो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, त्यसैले त हामीले बालेन आऊ देश बनाऊ भनेर हामीले भन्यौँ नि
ओली प्रचण्डहरूलाई यो सरकारले जेल हाल्छ त? अब अनुसन्धानको दायरामा तान्छ?
होइन। सकेन भने होइन, सकेन भने सरकार असफल हुन्छ। हामीले त भनेका छौँ नि, बहालवाला राष्ट्रपतिज्यू पनि कुनै नीतिगत भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ भनिराखेका छौँ हामीले। त्यो गर्न सकेन भने त सरकार कमजोर हुन्छ त, अनि विपक्षीहरूका विरोधका स्वरहरू उच्च हुन्छ, अनि जनता अल्मलिन्छ नि। जनताले यहाँभन्दा के गर्ने? जनताले 2/3 बहुमत पनि दिएको छ, सडकमा आएर यो सरकारलाई समर्थन पनि गरेको छ। अहिले पनि हामीले चाहिँ सरकारलाई समर्थन गर्छौँ, गर्नुपर्छ र राजनीतिक स्थायित्वको लागि, राजनीतिक स्थिर बनाउनको लागि र यो देशलाई के छ भने समृद्धि र विकासको बाटोमा लानको लागि यो अत्यन्तै शक्तिशाली सरकार छ। जनादेश त्यही यसले प्राप्त गरेको छ र यसकारण मुलुकका जुन पहिचानहरू हुन् नि होइन, विश्वको एकमात्रै हिन्दू राष्ट्र, त्यो पहिचानलाई त यो सरकारले जोगाउनु पर्यो नि। संवैधानिक राष्ट्रसत्ता सहितको लोकतन्त्र भन्ने जुन हो त्यसलाई त लिएर आउनु पर्यो नि त।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व राजनीतिक विश्लेषक रञ्जन खनाल सर हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
बालेन शाहको 100 दिनको उपलब्धि, विशेष गरी बालेन सरकारको आज 100 दिन पुगेको छ। सरकारको तर्फबाट 100 दिनभित्र गरेका कामहरू पनि सार्वजनिक भइरहेका छन्। बालेन शाहको यो 100 दिनको कामलाई कसरी लिनुभएको छ? सरकार सफलताको बाटोमा छ कि असफल भइरहेछ? यहीँबाट सुरु गरेँ।
हेर्नुहोस्, अब सरकारले अहिले केही राम्रा कामहरू गर्नको लागि प्रयास गरिराखेको छ होइन, तर यी कामहरू गर्नका लागि स्टेक होल्डरहरूसँग, विज्ञहरूसँग सरकारले जुन सहकार्य गर्नुपर्ने थियो नि, त्यो सहकार्य गरेको चाहिँ हामीले अहिले देखिराखेका छैनौँ। र सोझो रूपमा भन्दा, साङ्गो पाङ्गो रूपमा भन्दाखेरि भुइँ मान्छेहरू छन् नि होइन, जो कर्मचारी होइन, कर्मचारीको त तलब बढेर केही राहत भएको छ। आम नागरिक जुन छन्, जसले यो राजसभालाई 2/3 मत दियो नि, ती आम नागरिकका लागि सरकारले सब्सिडी केही दिन सक्यो भनेर भन्दाखेरि सरकारले सब्सिडी दिन सकिराखेको छैन। हेर्नुहोस्, नागरिक अत्यन्त उत्साहित छन् होइन। हामी पनि यो सरकार के छ भने यो सरकार चाहिँ राजनीतिक स्थिरता दियोस् होइन, संविधान संशोधनका मुद्दाहरू उठाइयो होइन, अब त्यसमा के के संशोधन हुँदैछन् भन्ने कुरामा पनि आम नागरिक चाहिँ आश्वस्त छैन होइन। अब अदालतमा पनि के छ भन्दाखेरि नेतृत्व फेरियो। हेर्नुहोस्, राजनीतिबाट मुक्ति दिनका लागि भनेर अदालतको नेतृत्व फेरियो, त्यो जायज हो। तर अदालतभित्र मुद्दा छिन्ने सवालहरूमा के हामीले नयाँ शैली सुरुवात गर्न सक्यौँ त? त्यो सकेका छैनौँ।
होइन, 100 दिनमै कायापलट गर्नुपर्ने, अरूले 35-40 वर्ष सिस्टम बिगारेका छन्, पाइला पाइलामा भ्रष्टाचार युक्त समाज निर्माण गरेका छन्, जताततै कर्मचारी तन्त्रमा पनि दलीय नियुक्ति गरेर त्यो भ्रष्टाचारको अड्डा हुँदै गर्दा सरकारले त एक किसिमले 100 दिनमा कायापलट गरौँ भन्छन् नि, जस्तो होइन सुकुम्बासी समस्या समाधान, होइन अब तपाईँको सहकारी बचतकर्ता पीडितहरूको समस्या समाधान, विशेष गरी त भ्रष्टाचारीहरूलाई निर्मूल पार्ने उद्देश्यले यो 100 दिनको पिरियडमा 11,000 व्यक्तिको सम्पत्ति शुद्धिकरण गरेर कारबाही गरिरहँदाखेरि सरकारले राम्रो गरेको छैन।
होइन, त्यही भएर यस्तो छ, सुशासन दिने भनेर मूल मुद्दा भइसकेपछि त्यो त के भने आँकडा मात्रै हो। 11,000 उजुरी पर्यो भन्ने आँकडा सरकारले दियो के यो 100 दिनको बिचमा।
कारबाही गरिसक्यौँ भन्यो नि सम्पत्ति शुद्धिकरण लगाएर।
होइन होइन, 11,000लाई कारवाही गरिएको छैन। 11 यो तथ्य चाहिँ के छ भने यसलाई बडा गम्भीरताका रूपमा होइन, केही भ्रष्टाचारका कुराहरूमा होइन, जस्तो विष्णु पौडेलजीका कुरामा उहाँको अहिले अनुसन्धान भइराखेको छ होइन, अनुसन्धान निकायले अनुसन्धान गरिराखेको विषयमा उहाँ अपराधी हो भनेर हामीले बोल्दाखेरि के हुन्छ भन्दाखेरि पूर्वाग्रह राखेको हुन्छ। त्यस कारण हामीले के भनिराखेका छौँ भने नियामक निकाय र ब्युरोक्रेसीले सरकारलाई 100 दिनमा साथ दियो त भन्दा हामीले बाहिरबाट हेर्दा हामीले निर्मम भएर भन्नै पर्छ। हेर्नुहोस्, ब्युरोक्रेसी सरकारप्रति आश्वस्त हुन सकिराखेको छैन होइन। अब अनुसन्धान निकायहरू सरकार जुन स्पिडमा जनतालाई राहत दिन चाहिराखेको छ नि, त्यो स्पिडमा अनुसन्धान निकायहरू पनि अगाडि बढिराखेको स्थिति छैन। हेर्नुहोस्, अहिले साना मान्छेहरूको काम कसरी भइराखेको छ भन्दाखेरि हेर्न जानुहोस्, सिडिओ कार्यालयमै जानुहोस्, नेपाल प्रहरीकै अनुसन्धान निकायहरूले अनुसन्धान गरिराख्दाखेरि साना मान्छेहरूको जो भुइँ मान्छेहरूको छ नि, उनीहरूलाई चाहिँ के छ भने हामीले 25 दिन राख्न पाउँछौँ भनेर 15-20 दिनसम्म त फाइलै चलाउँदैन क्या, त्यो किसिमको स्थितिहरू भइराखेको छ। र अहिले के छ भन्दाखेरि जुन गृहमन्त्रीज्यू अहिले चाहिँ यो सीमामा गइराख्नु भएको छ नि तस्करी नियन्त्रण गर्ने भनेर, त्यो कुरा जायज होला अरे। मुलुकलाई आश्वस्त बनाएर आम नागरिकलाई सरकारले के सब्सिडी दिने हो त, त्यो सन्देश चाहिँ यो 100 दिनभित्र सरकारले दिन पर्थ्यो। हेर्नुहोस्, जहाँसम्म सरकारले काम गरेको तौर तरिका हेर्दा हामीले सरकारलाई हिजै पनि मैले भनेको थिएँ, हामीले यो सरकारलाई चाहिँ अहिले 90 नम्बर दिइराखेका छौँ,
ए बालेन सरकारलाई 90 100मा 100 त कहाँ हुन्छ र?
90 नम्बर हामीले दिइराखेका छौँ। 100मा 100 किन दिएका छन्? तर हामीलाई डर के छ भने नि, हामीले दिएको यो 90 उल्टिन्छ कि भन्ने पिर भयो अब हेर्नुहोस्। किन भन्दा उहाँहरूको तौर तरिका जुन छ त्यसमा चाहिँ अहिले हामीले के देखिराखेका छौँ भन्दाखेरि अब एउटा सर्वोच्चमा जागिर गरिराखेको मान्छे हेर्नुहोस् होइन, उहाँलाई उठाएर लिएर गएर निर्वाचन आयोगको प्रमुख आयुक्त बनाइएको छ होला, उहाँसँग क्षमता सबै होला अरे त
होइन, रासोपाको एजेन्डा बालेन सरकारको एजेन्डै छ त, दलीय भर्ती केन्द्रको अन्त्य होइन, आसेपासेहरूको अन्त्य, जुन अब अस्ति नै कर्मचारी ट्रेड युनियनदेखि अब निजामती ट्रेड युनियन, शिक्षक युनियन, ट्रेड युनियनको खारेजीले त स्वतःस्फूर्त राम्रो वेमा गयो होइन र सरकार भने।
होइन होइन, यसो छ, दलीय भर्ती केन्द्रको अन्त्य भन्नाले अहिले त एमाले र काङ्ग्रेसका दलका मान्छेहरू पनि राजसभाभित्र गएका छन् नि, त्यो अन्त्य हुन्छ र हुँदैन नि। यसमा के छ भने भन्सुनको अन्त्य, भ्रष्टाचारको अन्त्य, सुशासनको सुरुवात भनेर चाहिँ सरकारले त्यो मुद्दालाई अगाडि बढाउने हो। र भ्रष्टाचारीलाई कारवाही गर्ने सवालमा हेर्नुहोस्, सरकार निर्मम भएर अगाडि बढ्ने हो, पर्ने हो। अब अहिले त के छ भने सरकारले आँकडा मात्रै बनाइराखेको छ के होइन, र अदालत कुन रूपमा चल्न पर्ने हो, अदालत निष्पक्ष चल्न सक्छ त भन्दा अदालतभित्र त फेरि पुरानै न्यायाधीशहरू छन् नि त, अदालतको संरचना त पुरानै संरचना छ, जुन संरचनालाई हिजो दलीय आधारमा निर्माण गरिएको छ कि हेर्नुहोस्, दलीय आधारमा निर्माण गरिएको संरचनाले चाहिँ त्यो चाहिँ सर्वोच्च भएर निष्पक्ष न्याय सम्पादन गर्न सक्छ भनेर भन्न सक्ने चाहिँ स्थिति, त्यो सन्देश चाहिँ अहिले पनि के छ भने दिन सकिराखेको छैन नि।
होइन, छुमन्तर हुन्छ त।
होइन, छुमन्तर होइन, त्यो त आरम्भ त हुनु पर्यो नि त, आरम्भ हुनु पर्यो। जस्तो अदालतभित्र चाहिँ हामी घुस खुवाउँछौँ होइन, न्यायाधीशहरू घुस खान्छन् भन्ने वरिष्ठ अधिवक्ताहरूले त बोल्नुभयो नि त होइन। पूर्व प्रधान न्यायाधीशले पनि के छ भने उहाँले पनि एउटा चाहिँ नि के छ भने एउटा दस्तावेज तयार पार्नु भएको थियो। त्यो दस्तावेजमा चाहिँ के छ भने अदालतभित्र आमूल परिवर्तन गर्नुपर्नेछ, अदालतका न्यायाधीशहरू घुस खाएर फैसलाहरू प्रभावित हुन्छन् भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनले पनि स्वीकारेको थियो। भन्दा हामीले के छ भने त्यो दिशामा त्यो सुधार गर्ने। हेर्नुहोस्, आज पनि अदालतमा के छ हेर्नुहोस् त, सर्वोच्च अदालतमा पेशी चढ्छ, मान्छे धनगढीको मान्छे यहाँ आउँछ हेर्नुहोस्, अब मेरो पेशी पर्सी छ भनेर, तर त्यो के छ आफै स्थगित भएर हट्ने गरिराखेको छ के। त्यसबाट चाहिँ न्याय कसरी भयो त?
होइन रञ्जन सर, अहिलेको बालेन सरकारभन्दा योभन्दा पूर्ववर्ती सरकार होइन, काङ्ग्रेस एमाले माओवादीका गठबन्धनका पटक पटक भएका सरकारहरूले राम्रो काम गरेको थियो।
मान्छे पीडित हुँदा हुँदै होइन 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 होइन, त्यो यसो छ, यसलाई यहाँले के छ भने त्यसरी लिनु हुँदैन।
तपाईँमा पनि अलिकति त्यतै ढल्कियो है काङ्ग्रेस एमाले माओवादीतिर।
यसलाई के छ भन्दाखेरि अगाडिको सरकारले राम्रो काम गरेन, त्यही भएर त सुशासन देऊ, भ्रष्टाचार रोक, भ्रष्टाचारको अन्त्य गर भनेर जेनजी आन्दोलन भयो नि। र त्यो जेनजी आन्दोलन चाहिँ के हो भने नागरिक विद्रोह हो। हेर्नुहोस्, अगाडिका दलहरूले चाहिँ राम्रो काम गरेको भए नागरिक विद्रोह हुन्थ्यो त? हुन्थेन।
अगाडिका दलले राम्रो काम गरेनन्। अगाडिका दलले के गरे भन्दाखेरि नयाँ दललाई वा वैकल्पिक शक्तिलाई होइन, वा राजासँगै हेर्नुहोस् 63 साल वैशाख 11 गते सम्झौता गरेर राजालाई धोका दिए होइन, उदाउँदो शक्तिका नेता रविजीलाई प्रतिशोध गरे हेर्नुहोस्। र योगेश भट्टराईजीले नै भनिराख्नु भएको छ, गोकुलजीहरूले भनिराख्नु भएको छ, ठुलो खाल्टो खन्नुभयो र त्यो खाल्टोमा चाहिँ के छ भन्दाखेरि उहाँहरू पर्नुभयो। हेर्नुहोस् को को पर्नुहुन्छ, को को पर्नुभयो। आज त्यो चाहिँ के छ भने रविजीलाई प्रतिशोध गरेको कुरा महँगो भयो भनेर त त्यही दलका दोस्रो तहका नेताहरूले बोलिराखेका छन् नि। यसले के यथार्थ देखाइराखेको छ भन्दाखेरि त्यो विद्रोहबाट के छ भने नयाँ परिवर्तन र देशलाई चाहिँ के छ भने सुशासन दिने र भ्रष्टाचारमा निर्मम हुने सरकारको गठन चाहिँ गरे। आम नागरिकले विद्रोह गरेर ब्यालेट कु पनि भयो, तर के छ भने सरकार त्यो दिशामा हिँड्नका लागि होइन, सरकारको अनुसन्धान निकाय, ब्युरोक्रेसीलाई त सरकारले आत्मसात गर्न सक्न पर्यो नि। अहिले ब्युरोक्रेसी र सरकारका बिचमा के छ भन्दा समझदारी जुन रूपमा विकास हुनुपर्ने हो नि, त्यो रूपमा विकास भइराखेको छैन।
तर बालेन सरकारको 100 दिनका काम देखेर प्रचण्ड ओलीहरू तर्सिसके, आलोचना गर्न थालिसके त,
होइन, 100 दिनको काम देखेर होइन, यसको मूल होइन, यसको मूल मुद्दा के भयो भने सुशासन दिने।
डराइसके भन्छन् नि, रुवाबासी छ भन्छन् प्रचण्ड ओलीहरूको।
सुशासन दिने बित्तिकै के छ भने भ्रष्टाचारीलाई कारवाही गर्ने हो।
अह
भ्रष्टाचार रोक्नका लागि त हिजो विगतमा भएका होइन, अब हिजो विगतमा त के हुन्थ्यो भन्दाखेरि कहिले एमाले र माओवादी मिल्थ्यो, कहिले एमाले र काङ्ग्रेस मिल्थ्यो होइन, लास्टमा त एमाले र काङ्ग्रेस मिलेको हो। त्यसरी मिलेर उनीहरूले के गर्थे भन्दा यो साधन स्रोतको दोहन गर्थे होइन, राजस्व मिना दिन्थे, तस्करहरूलाई चाहिँ प्रोत्साहित गर्थे होइन। यी सब कामहरू भएपछि नागरिक चाहिँ आजित भएर के छ भने देशलाई न्याय दिनुपर्छ है, नभए देशको समृद्धि र विकास अवरुद्ध भयो, अब यिनीहरूलाई चाहिँ के छ भने यो सत्ताबाट फाल्नुपर्छ भनेर उनीहरू लागे नि त होइन। त्यो नागरिक विद्रोह भयो। अब उनीहरूले नराम्रो काम त गरे, तर अब राम्रो कामको सुरुवात त गर्नु पर्यो। हेर्नुहोस् अब जहाँसम्म के छ भन्दाखेरि अहिले यो सुकुम्बासी समस्याका कुरामा बालेनजीले एउटा आँट गर्नुभयो नि, त्यो आँट गरेको राम्रो हो, तर त्यो पक्षमा पनि हेर्नुहोस् त, त्यो पक्षमा पनि आज होल्डिङ सेन्टरमा यसो भयो भनेर होइन, अनि बलजफ्ती भयो, बुलडोजर लगाइयो भनेर त विपक्षीहरूले आज के सयको
अह त्यो त दलको मान्छेहरू परिचालन गरेका थिए नि।
होइन सय हो त
होल्डिङ सेन्टरबाट सुकुम्बासीहरूको पहिचान भएको छ होइन, तिनीहरूलाई कार्ड वितरण भएको छ। अब लाल पूर्जा वितरण गर्ने कुरा त ऊ बर्दियाबाट 21 परिवारलाई दिइसक्यो होइन।
हो, त्यो त हो त्यो
अब प्रतिभा रावलले त्यो गए स्वयं गएर लाल पूर्जा वितरण गरिसक्नु भएको छ भने अन्यलाई पनि अहिले कोठा भाडा तिर्ने गरी मन्थली 15,000 छुट्याइएको छ, रिसेन्टली 25,000को दरले दिएको छ भने यो त विपक्षीहरूले आफ्ना मान्छेहरू कार्यकर्ताहरू उचालेका छन् नि।
होइन, तर त्यो चाहिँ के भने पहिचान गर्न पर्यो नि, विपक्षीहरूले उचालेका कार्यकर्ताहरूबाट त सरकार मुक्त रहनु पर्यो नि होइन। र विपक्षीहरूले हिजो नियुक्ति गरेका कर्मचारीहरूलाई फेरि यो सरकारले नियुक्ति गरेर अनि अगाडि बढायो भने सरकारको काम हुन्छ त?
अँ अँ
हुँदैन नि। त्यसकारण हाम्रो भनाइ के छ भने दबाब कुनै निकाय अनुसन्धान निकायलाई दबाब दिएर काम गर्न लगाइयो भने के हुन्छ भन्दा त्यो फुत्किन्छ के पछि। हेर्नुहोस् अनुसन्धान उसले ठिकसँग गर्दैन, उसले मुद्दा नचल्ने गरेर अभियुक्तलाई पेस गर्छ, त्यसले के हुन्छ भने सरकार फेलर हुन्छ कि हुँदैन, सरकारले पुरा गरेर राखेको देखिन्छ कि देखिँदैन यदि अदालतले छाड्यो भने।
अँ
भन्दा अहिले परिस्थिति हामीले के छ भन्दाखेरि ठोस रूपमा हेर्नुहोस् कार्यान्वयन हुने गरेर भ्रष्टाचारको फाइल चाहिँ अगाडि बढाउनु पर्यो। अपराधी ठहरिनेहरूलाई मात्रै अहिले चलाउनु पर्यो क्या मुद्दा।
अँ
मुद्दा चलाउने नाममा वा केस बनाउने नाममा वा फाइल खोल्ने नाममा स्टन्ट गरेर चाहिँ अब हुँदैन। हेर्नुहोस् अब त्यसैले त हामीले भनिराखेका छौँ गृहमन्त्रीज्यू गम्भीर हुनु पर्यो, प्रधानमन्त्रीज्यू गम्भीर हुनु पर्यो, बोल्न पर्ने ठाउँमा बोल्न पनि पर्यो।
अँ
यो प्रणाली प्रधानमन्त्रीय प्रणाली भएको हुनाले र हामीले के छ भने बालेनले मुलुक बनाउँछ भनेर हामीले विश्वास लिएका छौँ।
अँ
हामीले पनि बालेनको पक्षमा जनमत खडा गर्नलाई लगातार बोलिराखेका हो नि।
होइन, आज खुलाइदिनुहोस् न त रञ्जन सर, जस्तो जेनजी आन्दोलनबाट भागेर ज्यान बचाएकाहरू होइन, ओली देव प्रचण्डहरू कुन पुवालबाट टाउको निकालेर फेरि सलबलाउन थाले, किन अत्तालिरहेछन् त, ठ्याक्कै बताइदिनुहोस् आज।
रविजीलाई हो होइन, एउटा त उहाँहरूलाई के भयो भन्दाखेरि यो भ्रष्टाचारका सवालमा हेर्नुहोस् है, फाइलहरू जुन रूपमा अगाडि बढ्नु पर्थ्यो नि, अनुसन्धान निकाय जुन रूपमा अगाडि बढ्नु पर्थ्यो नि, अनुसन्धान निकाय चाहिँ त्यो रूपमा अगाडि बढ्न सकेन। ब्युरोक्रेसीले यो सरकारलाई चाहिँ साथ दिइरहेको छैन भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा भयो के। किन त्यो ब्युरोक्रेसीमा सचिव बनाएकाहरू पनि त अगाडि त उहाँहरूकै सिफारिसमा बनेका हुन् होइन। न्यायालयभित्रका थुप्रै न्यायाधीशहरू उहाँहरूकै सिफारिसमा गएका छन्। अब उनीहरूले के इन्फर्म गर्दैछन् भन्दा सरकार कतै अल्मलिएको छ कि भन्ने उनीहरूले सन्देश दिएपछि विपक्षीहरू चाहिँ के छ भने उनीहरूको एक मात्रै गेम के छ भन्दाखेरि यदि सुशासन दियो र भ्रष्टाचारीलाई कारवाही गर्यो भने त पर्ने को? पर्ने त हिजैको दलका नेताहरू हुन् नि। भन्दा त्यसबाट जोगिनका लागि उनीहरूले अब यो पानी धमल्याउने
ए भ्रष्टाचारको मुद्दामा बालेन सरकारले कराभ्या पार्छ भनेर
सरकारले काम गर्न नसक्ने अल्मल हो, आफू जोगी हो, आफू जोगिनका लागि पनि हो।
तिलमिलाएका छन् ओली प्रचण्डहरू, हुङ्कार गर्दैछन्, जोगिनको निम्ति ठुलो स्वर गर्दैछन् होइन?
अब यो त के छ हो, अब यो त के मर या मारमा गयो के, मर या मारमा गएन भने त आफूलाई कारवाही हुन्छ नि त, कारवाही सहनलाई त कोही तयार छैन नि। र अब के छ भने 2-4 लाख 5 लाख कार्यकर्ता त उनको आज पनि छ त, आज पनि छ नि त्यो चेन त। र आज पनि के छ भने अदालतको नेतृत्वलाई न त्यो के छ भन्दाखेरि हामीले दलीय उसबाट मुक्ति गरौँ कि भन्ने कुरा हो होइन। तर अदालतभित्र के छ भन्दा त्यो दलीय दुर्गन्ध त छँदैछ त होइन, ब्युरोक्रेसीभित्र पनि दलीय दुर्गन्ध त छँदैछ, त्यसलाई त समय लाग्छ नि। र सरकारसँग के छ भने जादुको छडी पनि छैन। त्यस कारण हामीले सरकारलाई के भनिराखेका छौँ भने विज्ञहरू र स्टेक होल्डरहरूसँग छलफल गर्नुहोस्, आम जनतासँग मासमा लिएर जानु पऱ्यो कि हामी
होइन, यहाँ सुन्नुहोस्, जनताले तिरस्कृत गरेर खेदेकाहरू एक किसिमले त आन्दोलनबाट पनि खेदेका हुन्, अर्को कुरो भोट ब्यालेटबाट पनि खेदेका। ओली प्रचण्डहरूले बालेन सरकारको आलोचना गर्न सुहाउँछ
त्यो त सुहाउँदैन। तर उहाँहरू के छ भने सरकारलाई अल्मल्याउनका लागि उहाँहरूले अब आन्दोलन गर्छु भन्नुभएको छ, धम्की दिइराख्नु भएको छ
कि युवा प्रधानमन्त्रीले केही गर्यो भनेर खुट्टा तान्दैछन्?
होइन। अब के छ भने अब बालेन शाहजीसँग जुन टिम चलेको भए नि, ब्युरोक्रेसी चलेको भए, अनुसन्धान निकाय होइन, बालेन सरकारको स्पिडमा चल्न सकेको भए उहाँहरू अहिले बोल्ने बेला भइसकेको थिएन। तर यहाँ के देखियो भन्दाखेरि अब त्यो तयार गर्दैछ हेर्नुहोस्, र निकायहरू चाहिँ यो सरकारप्रति इमान्दार छैन भन्ने उनीहरूले जानकारी पाए। किन भन्दा त्यो निकायभित्र त उनीहरूकै मान्छेहरू छन् नि त अहिले। त्यस कारण हामीले के भनिराखेका छौँ भने अनुसन्धान निकायको तत्त निकायमा फेरबदल गर्नुहोस् न त, फेरबदल गर्न सकिन्छ नि त। प्रहरीमै पनि गढमा रहेका प्रहरीहरू योग्य प्रहरी अधिकृतहरू छन्, तिनलाई लिएर आएर जिम्मा दिन सकियो नि त होइन। सिआइबीमा, साइबरमा तिनलाई ल्याएर दिन सकियो। भ्रष्टाचारका सवालमा अख्तियारमा अस्ति भर्खर टिम चेन्ज गरेको छ, त्यसरी टिम चेन्ज नगरिकन चाहिँ सरकारले काम गर्न सक्दैन हेर्नुहोस्
प्रचण्डले बुटवल पुगेर बालेन सरकार विरुद्ध हुङ्कार पोखे, बालेन सरकार 100 दिनमा पूर्ण रूपमा असफल भयो अरे।
होइन। त्यो होइन, त्यो त उहाँहरूले भन्नै पर्छ,
सुहाउँछ प्रचण्डले भन्न? प्रचण्डको नजरमा बालेन सरकार गिर्यो भन्दै गर्दा के जनताहरूले पत्याउँदैन अब?
पत्याउँदैनन्। त्यही भएर त हामीले भनिराखेका छौँ त अर्को चुनावसम्म यो सरकारले समृद्धि र सुशासनको धारणा जुन पृथ्वी पथ हो के, त्यो पृथ्वी पथको बाटो कोरेर यो सरकार चाहिँ नअल्मल्लिकन अगाडि बढ्यो हेर्नुहोस् भने त अर्को चुनावमा त प्रचण्डहरू त रुकुमबाट पनि चुनाव जित्दैनन् के। तर त्यसका लागि के छ भने सरकारले के भने आफ्नो अँगालो के ठुलो पार्नु पर्यो, सबैलाई एउटा राष्ट्रिय सहमति बनाउनु पर्यो नि त। त्यहाँ पनि त
होइन, प्रचण्ड कुन मुखले बोल्दैछन्? देशको 3-3 पल्ट प्रधानमन्त्री भए, सम्भवतः नेकपा माओवादी अहिले त नेकपा बनाएका छन्, पार्टी नै कोल्याप्स भयो। गणतन्त्र पश्चात सरकारको पेरिफेरीमा सबैभन्दा बढी माओवादी छ। उनले त्यो कार्यकालमा के सुधार गरेर कुन मुखले बालेनको आलोचना गर्दैछन्?
होइन, उहाँले त मैले भनिनँ सबैभन्दा बढी शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गर्छु भनेर भन्नुभएको थियो, गर्नुभयो, गर्नु भएन नि। देशलाई रोजगारी दिन्छु भन्नुभएको थियो, दिनु भएन। घाँस बाँस कपासको पनि मुद्दा बोकेकै हो कम्युनिस्टहरूले हेर्नु सबभन्दा बढी। तर आज के भइरहेछ भने कम्युनिस्ट विश्लेषकहरूले नै भनिराखेका छन् नेपालमा चाहिँ कम्युनिस्टहरू छैनन्, नक्कली कम्युनिस्ट नेताहरू छन् जसले के छ भन्दाखेरि आफ्नो अवस्था मात्रै सुधार गरे भनेर भनिराखेका छ नि। त्यसकारण अहिले के छ भने प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी उहाँहरू किन डराइराख्नु भएको छ भने हिजो नीतिगत भ्रष्टाचार गरेका फाइलहरू खुले भने हामी कारवाहीमा पर्छौँ।
खुले भने होइन, कन्फर्म खुल्छन् नि,
तर के छ भने त्यसमा के के होइन, त्यसमा के के
फाइलहरू नखुल्ने चान्सेस छ र त्यो खुल्ने कुराहरू बुझेर नै तिलमिलाएका हुन्, तर्सिएका हुन्, डराएका हुन् ओली प्रचण्डहरू।
हो त त्यसमा के के कुराहरू त अहिले ढिलाइ भइराखेको छ नि त। सरकारले त्यो गति एक्सप्रेसवेमा सरकार अगाडि बढ्न सकिरहेको छैन हेर्नुहोस्। त्यस कारण उनीहरूले के गरे भन्दाखेरि जनतालाई अझै झुक्क्याउन सकिन्छ भनेर उनीहरूले बोल्न थालेका हुन्। आफू भ्रष्टाचारबाट बच्नका लागि र जनतालाई झुक्क्याउनका लागि उहाँहरूले यो बोली बोलिराखेको
देशलाई सिङ्गापुर बनाउँछु भन्नेहरू प्रचण्डहरूले देशलाई झिङ्गापुर बनाइसके, अझै हुङ्कार गर्दैछन् बालेन विरुद्ध।
हो। हो त मिल्यो एकदम।
यसरी भन्न मिल्यो?
र उनीहरूलाई त के छ भने ब्यालेटबाट जनताले बहिष्कार गरे होइन, त्यो शक्तिले हेर्नुहोस् अहिले आवाज उठाइराखेको छ। त्यस कारण हामी के छ भने यो सरकारलाई सचेत हुन, गम्भीर हुन त हामीले आग्रह गर्नु पऱ्यो नि त होइन। स्टेक होल्डरहरूलाई साथमा लिएर सरकार ब्रड वेमा अगाडि बढ्नु परेन। अहिले सरकारको के छ भन्दाखेरि अहिले सरकारका साँच्चैभन्दा मन्त्रीहरूलाई आम जनताले भेट्न सकिरहेका छैनन् होइन। अब के अरे पार्टीको नेताहरूलाई हेर्नुहोस्, जुन पार्टी अहिले 2/3 बहुमतले चाहिँ सरकार लिड गरिराखेको छ त्यो पार्टीका चाहिँ नेताहरू हेर्नुहोस् जनतामा चाहिँ जानै सकिराखेका छैनन्।
उनीहरू त तम तयार छन् कालो सिसामा चढ्नका लागि। धन्न यो कालो सिसा चाहिँ हामीले विरोध गरेपछि अहिले कालो सिसा उक्काउन लागि छ, होइन? त्यसकारण हामी चाहिँ त्यो पार्टीलाई के आग्रह गर्छौँ भने कार्यक्रम जनतामा चाहिँ केन्द्रित भएर सांसदहरूलाई चाहिँ के छ भने संसद केन्द्रित होइन, जनता केन्द्रित बनाउनुहोस् न, उत्तरदायी बनाउनुहोस् न। अनि फेसबुक सांसदले देश बोक्न सक्छ? त्यस कारण के छ भने त्यो शैली परिवर्तन गर्नुपर्छ। हिजो विद्रोह गर्ने शैली भिन्दै थियो, डिजिटल माध्यमबाट पनि विद्रोह हुन सक्छ, तर अहिले त के छ भने जनताप्रति उत्तरदायी भएर काम गर्न लागि त जनताको घर दैलोमा त मन्त्रीहरू मान्यहरू पुग्नु पर्यो नि, होइन?
एमाले सचिव महेश बस्नेतले त बालेन शाहलाई अचार बनाउँछौँ, किची पिची पार्छौँ भन्न भ्याइसक्यो।
मैले भनिहालेँ त्यो त होइन, त्यो त उहाँहरूले अब यो सरकार ढल्दैछ भन्दै हुनुहुन्छ।
त्यति कमजोर छन् बालेन अब।
हामी अब दसौँ लाख मान्छे लिएर आएर चाहिँ यो सरकारको विरुद्धमा आन्दोलन गर्छु भनेर भन्नुभयो, गर्नुभयो त, आन्दोलन गर्न सक्नुभयो, जनताले साथ दिए भन्दा जनताले अहिले पत्याइराखेका छैनन् नि। त्यस कारण के छ भन्दाखेरि उहाँहरूले विपक्षी इभन एमाले र काङ्ग्रेस मिलेर बोल्यो भने पनि हामी आत्तिनुपर्ने छैन। अहिले त के छ भने वामपन्थीहरू मात्रै मिलेर अस्ति विराटनगरमा बोलेको कुरालाई तपाईँले कोट गरिराख्नु भयो होला, होइन?
जय घन्टी भन्नेहरू छ्या घन्टी भन्न थालिसके रे। यति 100 दिनमै तिरस्कृत भइसक्यो घन्टी।
होइन, त्यो के के साथीहरू
महेश बस्नेतले आज उकाले हुङ्कार गरे, सुन्नु भएन?
होइन, त्यो त त्यो गलत अभिव्यक्ति हेर्नुहोस्, त्यो सही भएको भए। त्यस कारण हामीले के भनिराखेका छौँ भने सरकारलाई यो समृद्धि र विकासको जुन मार्ग हो यसलाई चाहिँ नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्यो। त्यसका लागि त स्टेक होल्डरहरूलाई साथमा लिनु पर्यो नि। अब सरकारले के छ भने अहिले छापामार शैलीमा चाहिँ नियुक्तिहरू पनि गरिराखेको छ, हेर्नुहोस् छापामार शैली छ, त्यो कसैसँग सल्लाह पनि छैन, केही पनि छैन। इभन तपाईँको नेपाली काङ्ग्रेसकै प्रतिपक्षी दलकै नेताहरूले भन्नुभयो नि, हामीले थाहै पाएनौँ प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो भनेर। कम्तीमा ती प्रक्रियाहरूमा चाहिँ उदार हुनु पऱ्यो के, हामी फल्ना मान्छेलाई ल्याउँदैछौँ भनेर बोलिदिँदा के बिग्रियो र? काम पारदर्शी ढङ्गले गरौँ न, हामी जित्ने नै छौँ, हामीले जितिसकेका छौँ, जनताले हामीलाई साथ दिइराखेका छ,
सुन्नुहोस् त, महेश बस्नेतको हुङ्कार, सुदन गुरुङ र बालेन शाहलाई जेल हाल्नुपर्छ, विष्णु पौडेललाई रिहा गर्नुपर्छ भने।
होइन? त त्यही भनेकै कारण त हो नि। तर त्यसले के रियाक्ट गरिरहेको छ हेर्नुहोस् त। उनको भनाइमा अहिले आम नागरिकले उहाँलाई अन्याय पर्यो भनेर भनिराखेको छ, जसलाई अनुसन्धान भइराखेको छ भनेको छैन नि। त्यस कारण ढुक्क हामी के हुनु पर्यो भन्दाखेरि अपराध गरे अनुसारको कारवाही गर्नलाई सरकार सफल हुने गरेर होइन, नियामक निकायलाई, अनुसन्धान निकायलाई परिचालित त गर्न पर्यो नि, त्यो किसिमको निर्देशन त दिन पर्यो नि। त्यस कारण ती निकायहरूले सरकारलाई साथ दिए मात्रै, हामी सबै इमान्दार भयौँ भने मात्रै देशमा सुशासन आउँछ के। त्यो सुशासन दिने कामका लागि चाहिँ हामी सबै मिल्नुपर्छ, एउटा राष्ट्रिय सहमति बनाउन।
जेल जाने मान्छे हुन् रे नि त सुदन बालेन, त्यसो भन्छन्।
ए बाबा, उहाँले भन्दैमा हुन्छ, उहाँहरू त के भने यो सरकारले काम गर्न सकेन पनि भनिसक्नुभयो नि, होइन? यो सरकारलाई हटाउनुपर्छ, फाल्नुपर्छ, जनताको काम गरेन पनि भनिसक्नुभयो नि। तर त्यो भन्ने मौका या त्यो अवस्था किन सिर्जना भयो भन्दा यहाँ सरकारले के छ भने सबैलाई एउटा राष्ट्रिय सहमति बनाएर अगाडि बढाउन नसकेकोले हो नि त, होइन? तर सरकारले यति गर्दैमा सरकारको विरोध गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। मुलुकमा राजनीतिक स्थिरता दिनका लागि यही सरकारले काम आरम्भ गर्नुपर्छ, होइन? जनतालाई सब्सिडी दिने काम पनि यही सरकारले गर्नुपर्छ, होइन? जस्तो विद्युतका कर लगायो, शिक्षामा कर लगायो, स्वास्थ्यमा कर लगायो, यी करहरूका बारेमा चाहिँ हामीले पनि भन्यौँ नि, यसमा सोच भनेर भन्यौँ नि। गोजीमा पैसा नहुनेहरूले शिक्षा र स्वास्थ्य पाउनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीज्यूले यो बोले हो कि होइन? त्यस कारण त्यो दिशामा अगाडि बढ्नुपर्छ अब सरकार, र जनतालाई के छ भने आश्वस्त पार्नुपर्छ। र अब सरकारले गरेका कामहरूमा अवरोध गर्नलाई विपक्षीहरूले आन्दोलन गर्छन् भने तिनलाई जनताले लखेट्ने गरेर के जनतालाई उत्साहित बनाउनुपर्छ। अहिले जनता केही निराश चाहिँ भएको छ हेर्नुहोस्, होइन? तथापि हामी के चाहन्छौँ भन्दा सरकारले गलत काम गरेको छैन, यो सरकार के छ भने काम गर्न सक्छ, यो सरकार चाहिँ शक्तिशाली सरकार हो र यो दलका नेता पनि के छ भने उदारवादी नेता छन्, आफै प्रतिशोधको शिकार भएका नेता हुन्,
हेर्नुहोस् त, अब बालेन शाह आफै मालपानीको गाडी चढ्ने, उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा चोखा हुने, सुदन गुरुङ स्वयं दीपक भट्टसँग सेयरमा साझेदारी बस्ने चोखा हुने, विष्णु पौडेललाई चाहिँ राजनीतिक प्रतिशोध गर्ने, यस्तो नि हुन्छ भन्ने कुरा छ महेश बस्नेतको।
होइन? यो त कुरा आयो। त्यस कारण हामी के भन्छौँ भने नि, प्रधानमन्त्री र मालपानीका बिचमा के हो त कुरा? जानुहोस् न, प्रमाण लिएर जानुहोस्, तपाईँहरू पनि दबाब दिनुहोस्, होइन? भ्रष्टाचारमा प्रधानमन्त्री अर्थमन्त्री कोही संलग्न छ भने तिनका विरुद्धमा जुलुस निकालेर अख्तियारमा जानुहोस् न, त्यो त जान भयो नि। अनुसन्धान निकायमा दबाब दिनुहोस्, दिन हुन्छ। हामीले के भनिराखेका छौँ भने भ्रष्टाचारका सवालमा, मुलुकलाई सुशासन दिने सवालमा सबै हातेमालो गरौँ त, एउटा मापदण्ड बनाउँ न त, होइन? योसम्मको चाहिँ यसलाई चाहिँ सुशासन भन्छ, यो सम्मकोलाई चाहिँ भ्रष्टाचारी भन्छ, यसलाई कारवाही गरौँ भनेर एउटा बनाएर अगाडि बढ्नु पऱ्यो नि त। भन्दा निकायहरू त्यो अनुरूप चलिराखेको छ त भन्दा सरकारको स्पिडमा निकायहरू चल्न सकेका छैन। यो हाम्रो ठहर हो। योभन्दा हामीले चाहिँ के भने सरकारको विरोध गरिराखेको होइन, हामीले सरकारलाई चाहिँ के छ भन्दा अवेर गराइराखेको, सचेत गराइराखेको। सरकारका के छ भने हात खुट्टा भनेको त यही के अरे अनुसन्धान निकायहरू हुन् नि,
होइन, थिलथिलिएर लडेको देशलाई यसो तङ्ग्राएर बामे सार्दैछन् नि त सुदन बालेनहरूले, किन आलोचना गर्ने?
होइन?
एउटा बोन्डिङ छ, विशेष गरी त कृष्ण अर्जुनको जस्तो बोन्डिङ भयो प्रधानमन्त्री गृहमन्त्रीको भन्ने चर्चा छ, अनि यत्रो आलोचना गरिहाल्नुपर्छ र जनताहरूले?
होइन, आलोचना त हामीले गरेकै छैनौँ नि। आलोचना के छ भने तपाईँको प्रश्नमा आलोचना आयो कि विपक्षीहरूले यसो भन्दैछन् भनेर भन्नुभयो होइन। त्यो भन्नेलेहरूलाई हामीले के भन्यौँ भन्दा प्रमाण पुर्याएर जाऊ, उजुर गर, देऊ, दबाब देऊ। भ्रष्टाचारमा हाम्रो प्रधानमन्त्री संलग्न छन् भन्ने कुरा प्रमाणित गरिन्छ भने त हाम्रो निकायहरू चल्न पर्यो नि, त्यो चल्न पर्यो। जहाँसम्म अहिले के छ भन्दाखेरि अहिलेको सरकार होइन र राजसभा दल इमान्दार छ, तर के छ भने काम गर्ने सवालमा स्टेक होल्डरहरूलाई हेर्नुहोस् वा पारदर्शी ढङ्गबाट सबैलाई सामेल गराएर एउटा राष्ट्रिय सहमति बनाएर जुन स्पिडमा सरकारले अहिले काम गरिराखेको छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि, त्यही स्पिडमा चाहिँ प्रधानमन्त्रीको निकाय जुन अनुसन्धान निकायहरू छन् ती चलेनन् भन्ने कुरा हो। हामीले त्यो सचेत गराइराखेका छौँ र ती निकायहरूलाई चलाउनु पर्यो, चल्दैनन् भने त्यहाँको नेतृत्व फाल्नु पर्यो, फेर्नु पर्यो, के के गर्नुपर्छ, नयाँ नेतृत्व ल्याउनु पर्यो। अब यहाँभन्दा हामीले के सपोर्ट गर्ने?
तर जनताहरूले मन पराएका छन्, केही पार्टीका अमुक कार्यकर्ताले मन नपराए पनि 3 करोड नेपालीले बालेनलाई मनमुटुमा सजाएका छन् भन्छन् पछिल्लो समय।
होइन, सजाएर मात्रै भएन नि त, काम त गर्न सक्न पर्यो नि त, ब्युरोक्रेसी चल्न परेन, अनुसन्धान निकाय चल्न परेन। प्रधानमन्त्रीज्यू राम्रो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, त्यसैले त हामीले बालेन आऊ देश बनाऊ भनेर हामीले भन्यौँ नि, होइन? हामीले पनि त बोलेका छौँ नि, यो सरकार निर्माणको लागि, वैकल्पिक शक्ति निर्माण गर्नका लागि बालेन र रविहरूलाई एक ठाउँमा ल्याउन जोड्नका लागि त हामीले पनि यो समाजमा योगदान गरेका छौँ। आम जनताले पनि त योगदान गरे। हेर्नुहोस् त, काङ्ग्रेस एमालेको सदस्य भएर यो सरकारका पक्षमा मतदान गरे कि गरेनन्, यो दलका पक्षमा मतदान गरे कि गरेनन् भन्दा रविजीले यो बोलिराख्नु भएको छ नि। त्यस कारण के छ भने ब्रडवेमा मेसिनरी बनाएर चल्नुहोस्, मेसिनरी बनाउनुहोस्, सरकारको संयन्त्र बनाउनुहोस्, उच्च स्तरीय संयन्त्र बनाउनुहोस् भनेर हामीले आग्रह गरिराखेका हो नि। सरकारसँग अहिले फन्ड छैन भने बरु सुविधा नदिँदा पनि हुन्छ, तर बुद्धिजीवी विज्ञहरू होइन, त्यो पार्टीमा रहेका विज्ञहरूसँग पनि त सल्लाह हुनु पर्यो नि त। त्यस कारण सल्लाह गरेर के छ भन्दाखेरि समृद्धि र सुशासन दिने दिशामा सरकार जुन प्रधानमन्त्रीज्यूले चितवनमा बोल्नुभयो नि, त्यही वेगमा एक्सप्रेस वेमा अगाडि बढ्नुपर्छ, अगाडि बढोस्, हाम्रो त्यो शुभकामना छ र जनतालाई आश्वस्त पनि पारोस् र विपक्षीहरूलाई के छ भने तर्साउने काममा उहाँले भन्नुभयो नि भ्रष्टाचारीसँग न्यु खोजिन्छ भनेर भन्नुभयो नि, त्यो बोली चाहिँ स्टन्ट हो, त्यो नबोल्दा हुन्छ के व्यवहारमा देखिनु पर्यो। व्यवहारमा भ्रष्टाचारीहरूलाई यो सरकारले सबै निकायहरू, अनुसन्धान निकायलाई पनि प्रधानमन्त्रीको स्पिडमा दौडाउनु पर्यो, हाम्रो त्यो शुभकामना छ।
होइन, तपाईँलाई के लाग्छ त ओली प्रचण्डहरूलाई यो सरकारले जेल हाल्छ त? अब अनुसन्धानको दायरामा तान्छ?
होइन सकेन भने सरकार असफल हुन्छ। हामीले त भनेका छौँ नि, बहालवाला राष्ट्रपतिज्यू पनि कुनै नीतिगत भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ भनिराखेका छौँ हामीले। त्यो गर्न सकेन भने त सरकार कमजोर हुन्छ त, अनि विपक्षीहरूका विरोधका स्वरहरू उच्च हुन्छ, अनि जनता अल्मलिन्छ नि। जनताले यहाँभन्दा के गर्ने? जनताले दुई तिहाईको बहुमत पनि दिएको छ, सडकमा आएर यो सरकारलाई समर्थन पनि गरेको छ। अहिले पनि हामीले चाहिँ सरकारलाई समर्थन गर्छौँ, गर्नुपर्छ र राजनीतिक स्थायित्वको लागि, राजनीतिक स्थिर बनाउनको लागि र यो देशलाई के छ भने समृद्धि र विकासको बाटोमा लानका लागि यो अत्यन्तै शक्तिशाली सरकार छ। जनादेश त्यही यसले प्राप्त गरेको छ र यसकारण मुलुकका जुन पहिचानहरू हुन् नि, होइन, विश्वको एकमात्रै हिन्दू राष्ट्र, त्यो पहिचानलाई त यो सरकारले जोगाउनु पर्यो नि। संवैधानिक राजसत्ता सहितको लोकतन्त्र भन्ने जुन हो त्यसलाई त लिएर आउनु पर्यो नि त। हिजो त धोका गरेर राजा हटाएको हो नि। अनि त्यसरी नै हेर्नुहोस्, वंशजको नागरिकताको निरन्तरता हेर्नुहोस्, एकपल्टको नेपालीलाई सधैँको नेपाली बनाउने काममा सरकारले किन खुट्टा कमाउने? त्यो त व्यवस्था गर्ने भयो नि। वंशजको नागरिकताको निरन्तरता रहन्छ भनेपछि त रविजीलाई जुन समस्या परेको थियो नि, त्यो समस्या कुनै नेपालीलाई पनि पर्दैन। हेर्नुहोस्,
होइन, जस्तो रञ्जन सर, तपाईँले राजसंस्था अनि यता राष्ट्रपतिको कुरा पनि धेरै थोर उठाउनुभयो। जस्तो सुदन गुरुङले दोस्रोपल्ट गृहमन्त्रीमा पुनर् कार्य सफल्दै गर्दा, कार्यभार सफल लिँदै गर्दाखेरि पहिले एउटा के घोषणा गर्नुभएको थियो भने 58 सालको दरबार हत्याकाण्डको छानबिन हुनेछ भन्दै गर्दा अहिले राष्ट्रपतिमाथि प्रश्न उठेको छ। राष्ट्रपतिले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, किनकि 2058 साल जबकि दरबार हत्याकाण्डको बेलामा अहिलेका राष्ट्रपति गृहमन्त्री थिए भन्ने कुरा छ, के हो यो? यसको वास्तविकता?
होइन, त्यसमा के छ भने होइन, हामीले भनिसक्यौँ नि।
राजीनामा दिनुपर्छ नैतिकताको आधारमा राष्ट्रपतिले?
हेर्नुहोस्, गृहमन्त्रीले प्रधानमन्त्रीले स्टन्ट गर्ने होइन, बोल्ने होइन, होइन, अनुसन्धान निकायलाई सक्रिय पार्ने चलाउने होइन। अब उहाँले बोलिसक्नुभयो दरबार हत्याकाण्डको हामीले छानबिन गर्छौँ भनेर, भन्दा उहाँहरूले कसरी छानबिन अगाडि बढाउनुहुन्छ? बढाउनु पऱ्यो नि त त्यो त अब होइन।
हो, त्यो छानबिन अगाडि बढ्छ भने राष्ट्रपतिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
आज
2058 साल जेठ 19 गते जुन हत्याकाण्ड भयो त्यतिखेर नेपालको गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल थिए। कोही नैतिकता भन्ने कुरा छ।
होइन, यो त तपाईँ हामीले देखेको कुरा हो नि। अनुसन्धानमा उहाँ चाहिँ नि कनेक्ट हुनु पऱ्यो के? अनुसन्धान खै त अगाडि बढाएको होइन? प्रहरीले अगाडि बढाउने हो कि स्पेसल टास्क फोर्स बनाएर अगाडि बढाउने हो कि? त्यो त बोलिसक्नु भयो नि। त्यस कारण त्यहाँबाट अब भाग्न पाइन्न। हेर्नुहोस्, दरबार हत्याकाण्डको छानबिन यो सरकारले गर्नै पर्छ, गृहमन्त्रीले गर्नै पर्छ। हेर्नुहोस्, यदि गर्न सक्नु भएन भने नि ठुलो मूल्य चुकाउनु पर्छ। हेर्नुहोस्,
राष्ट्रपतिमाथि पनि नैतिकताको कुरा उठायो नि त जनताहरूले।
होइन, राष्ट्रपतिको त नैतिकताको के कुरा, उहाँको संलग्नता देखाओस् न अनुसन्धान निकायले।
होइन, त्यतिखेर गृहमन्त्री भइसकेपछि नैतिकताको आधारमा छानबिन गर्नु पर्यो, सुरक्षा संयन्त्र त हाँकेका हुन् नि त राष्ट्रपतिले।
त उहाँले गर्न सक्नु भएन वा उहाँको संलग्नता छ भने त यो सरकारले भन्नु पर्यो नि, अहिलेको अनुसन्धान निकायले भन्नु पर्यो नि, छानबिन हुनु पर्यो।
होइन त छानबिन हुँदै गर्दाखेरि राजीनामा दिनु पर्यो भन्ने माग छ क्या जनताहरूको एक किसिमको, राष्ट्रपतिले पनि नैतिकताको आधारमा
अब त्यो गर ए बाबा, त्यो संलग्नता देखियो भने त अनि गिरफ्तार गर्नु पर्यो नि त।
देखियो भने होइन नि त। यहाँ तपाईँको रविले पनि गृहमन्त्री हुँदाखेरि छानबिनको लागि राजीनामा दिए, अस्ति सुदन गुरुङले पनि दिए। राष्ट्रपतिमाथि पनि त्यो नैतिकता छ कि छैन भन्ने कुरा छ।
होइन, तपाईँले बडा राम्रो कुरा उठाउनु भयो। सुदन गुरुङजीको पनि छानबिन समिति बनेको थियो। रविजीका सवालमा पनि के छ भने हामीले संसदीय छानबिन समिति बनाउनु हुन्न भनेको थियो, बनेको थियो के? त्यो बनेर प्रचारबाजी भएपछि उहाँहरूले छोड्या हो नि त। त्यस कारण त्यसरी दबाब दिनु पर्यो नि त। आज खै सदनमा बोलेको त? राज्यसभाका सांसदहरूले सदनमा राष्ट्रपतिको राजीनामा माग्नु पर्ने हो, त्यसमा उनको संलग्नता देखियो भनेर आम जनताले भनिराखेको छ भने राष्ट्रपतिका विरुद्धमा कसले बोल्यो त? एक शब्द बोलेको छ? बोलेको छैन नि। त्यस कारण यो इस्यु उठाउनु पर्यो, त्यहाँ छानबिन समिति बन्नुपर्छ भन्नु पर्यो, को कसको संलग्नता छ, भ्रष्टाचारीलाई किन कारवाही भएन भनेर त यो सत्तारूढ दलका सांसदहरूले पनि बोल्नु पर्यो नि त। अनि सरकारको अनुसन्धान निकाय पनि त्यही किसिमले एउटा शक्तिशाली भएर अगाडि बढ्नु पर्यो नि। त्यसै सुशासन आउँदैन के? सुशासन आउनका लागि सरकार निर्मम र कठोर बन्नुपर्छ र यो देशलाई सुशासन दिनलाई, यो देशलाई समृद्धि र के अरे विकासको बाटोमा लानका लागि सरकार कठोर बन, सरकार निर्मम बन, हामीले त लोकतान्त्रिक तानाशाह बन भनेर पनि हामीले भनिराखेका छौँ नि। भन्दा यो बोलीको त अर्थ छ नि त, हामीले बोलेको बोलीले त समाजमा प्रभाव पारिराखेको छ नि। तर सरकार त्यो अनुरूप हामीले ब्याक गरे अनुसार सरकार चल्न सकेन, असहयोग गरे जस्तो परिस्थिति आइराखेको छ भने त्यो पनि पारदर्शी ढङ्गमा सरकारले भन्न पर्यो नि। तर के छ भने अगाडि बढ्न पर्ने त सरकारै हो,
होइन, जस्तो अब प्रदेश सभा खारेजी हुँदैछ भन्दै गर्दाखेरि धेरै अब जनताहरू खुसी भएका थिए एक किसिमले, विशेष गरी त राजाका शुभचिन्तकहरू, राज संस्था चाहनेहरूको त भुइँमै खुट्टा थिएन। तर हिजो रविले बुझो लगाइदियो होइन।
होइन?
प्रदेश सभा खारेजीको हामीले माग मुद्दै उठाएको छैन, काहीँ भनेकै छैन। हामीले त रेट्रोफिट गर्ने हो, नव प्रविधियुक्त विभिन्न सुविधा थपेर प्रदेश चलाउने हो भन्ने कुरा आयो।
हेर्नुहोस्, रविजीले बोल्नुभयो कि बोल्नु भएन मैले सुनेको छैन, तर यो कुरा चाहिँ सामाजिक सञ्जालमा आइराखेको छ, रविजीले खण्डन गर्नुभयो भनेर, होइन? त्यसरी नै कानुन मन्त्री सोभिता गौतमजीले त्यो प्रस्ताव तयार पार्नु भएको छ कि छैन त्यो पनि हामीलाई थाहा छैन। तर मिडियामा र सामाजिक सञ्जालमा के आयो भन्दा उहाँले ड्राफ्ट गरेर लिएर जानुभएको छ, गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष जेल सजाय हुन्छ भनेर जुन आइराखेको छ नि, होइन? यी कुरा र रविजीले अब हामी प्रदेश खारिज गर्दैनौँ, त्यसलाई अझ बलियो बनाउँछौँ भनेर भन्ने जुन मिडियामा आइराखेको छ, यी चाहिँ मिडिया ट्रायलका कुराहरू। यसमा हामी होइन, यदि यसमा उहाँले खुदै बोल्नु भएको, कानुन मन्त्रीले त्यो चाहिँ नि ड्राफ्ट बनाउनै नै भएको हो भने त त्यसको ठुलो मूल्य चुकाउनुपर्छ।
अनि रविजीले खुदै बोल्नु भएको छ, मैले सुनेको छु।
हेर्नु, यो सरकारलाई जुन दिएको अभिमत छ नि, त्यो राजसभाको अभिमत मात्रै होइन। यो सरकार भनेको त राष्ट्रिय सरकार हो। यो सरकार भनेको त मुलुकलाई परिवर्तनको बाटोमा लाने सरकार हो। यो सरकार भनेको त राजावादीहरूले पनि भोट हाले सरकार हो नि, होइन? राजालाई पनि यसले न्याय दिन्छ, मुलुकलाई थितिमा लान्छ भनेर दिया होइन। अनि बेथिति ढङ्ग वा बेढङ्गबाट चलेको मुलुकलाई थितिमा वा रोड ट्र्याकमा ल्याएर अनि एक्सप्रेस वेमा गाडी दौडाउने काम त फेरि पनि बालेन सरकारको हो नि। त्यहाँ चाहिँ के छ भने त्यो पार्टीले, उहाँहरूको पार्टीले सहयोग गरेन भने हामीले बाहिरबाट दबाब दिने, ए पार्टी यो सरकारलाई सहयोग गर भनेर भन्ने हो।
होइन। त्यसकारण हामी चाहिँ के आशावादी छौँ भने यो जुन यो अहिले आइराखेको छ नि, यो स्टन्टहरू भइराखेको छ, मिडिया ट्रायल भइराखेको छ, यो चाहिँ के छ भने विपक्षीहरूले पानी धमिलो पार्न वा विपक्षीका जुन कार्यकर्ता त्यो रासोपा पार्टीमा गएका छन् होइन, कति बालेनको पछि लागेर गएका छन्, तिनीहरूले धमिलो पारेका हुन् कि विदेशीहरूले चलमल गरिदिएका हुन् कि भन्दा यसमा चाहिँ के छ भने सरकार गम्भीर हुनुपर्छ, त्यो दलको सभापति गम्भीर हुनुपर्छ। र के छ भन्दा एउटा डाइरेक्सनमा हेर्नुहोस्, कुकुरहरू त हल्ला गर्छन् नि, तर हात्ती चाहिँ के छ भने लम्कँदै आफ्नो गन्तव्यमा अगाडि बढ्छ नि। त्यसरी सरकार अगाडि बढोस् भन्ने हाम्रो शुभकामना छ। यो सरकार सफल होस् हाम्रो शुभकामना छ। र हामीले के छ भन्दा यो सरकारलाई ट्र्याकमा ल्याउनका लागि वा सरकारले गलत काम गर्यो नजानेर पनि यो सरकारलाई गलत गर्ने छुट छैन भनेर हामीले भनिराखेका छौँ। अनि यो सरकारले गलत गर्यो भने त नागरिकहरू बोल्छन् र नागरिकहरू बाध्य भएर सडकमा आयो भने हामीले फेरि ती नागरिकहरूको अगुवाई गर्नुपर्ने हुन्छ।
होइन, जस्तो अब
हामी चाहिँ त्यसले चाहिँ के छ भने त्यसमा दुर्घटना निम्ताउँछ के। त्यस कारण सरकार सफल होस् हाम्रो त्यो शुभकामना छ। आज यो 100 दिन भइराख्दाखेरि हामीलाई चाहिँ के विश्वास छ भने जनताले जुन आशा र भरोसा बोकाएर पठाएका छन् रविजीलाई, बालेनजीलाई, रासोपालाई होइन, र यो जेनजी विद्रोहपछि जन्मिएको सरकारलाई, त्यो सरकार चाहिँ सफल होस् भनेर आज पनि हामी शुभकामना दिइराखेका छौँ।
होइन, जस्तो अब हिजो एकदमै मिडियाबाजी पनि भयो, गृहमन्त्री सुदन गुरुङ सुरक्षा संयन्त्रलाई थाहै नदिई एकाएक गायब भन्दै गर्दा आज विराटनगरमा देखिए, कसरी लिनुभएछ? पुरै नाकाको छड्के चेक गर्न होइन, त्यो राजस्व चुहावट भएको ठाउँमा छड्के हान्न, तस्करीहरू रोक्ने, तस्करी धेरै भयो भन्ने ठाउँमा छड्के हान्न पुगे भन्ने कुरा छ।
यसमा के छ भने काम गर्ने
सुदन गुरुङ एक्सनमा निस्केका हुन्, उत्रेका हुन्?
होइन, यसमा एक्सनमा त निक्लेका हुन्, तर के छ भने त्यो एक्सनपछि परिणाम आउनु पऱ्यो के। परिणाम आयो भने हामी सुदन गुरुङजीलाई बधाई दिन्छौँ, तर परिणाम आउन सकेन भने त उहाँ असफल हुनुहुन्छ नि। फेरि हामीले के भनेको छौँ भने नजानेर पनि यो सरकारको गृहमन्त्रीलाई असफल हुने चाहिँ छुट छैन के। किन उहाँलाई त एकपल्ट उहाँलाई छानबिन भएको हो नि, उहाँ एक डेढ महिनाको लागि म बिदामा थिएँ भन्ने बोल्ने परिस्थिति निर्माण भएको हो नि। त्यो परिस्थिति निर्माण नहोस्, पुरा टिमलाई अनुसन्धान निकायलाई उहाँले साथमा लिएर अगाडि बढ्नु पर्यो। अझ हामी त के भन्छौँ भन्दा फिल्डमा उहाँ नगइदिए हुन्छ के, नगइदिएर अनुसन्धान निकायलाई चलायमान बनाउनु पर्यो, बरु आफ्ना मान्छेहरू खटाउनु पर्यो। कम्तीमा गृहमन्त्री हरायो, गृहमन्त्री कहाँ गयो, यो किसिमले आउनुहुन्न के। यसले के देखिराखेको छ भने गृहमन्त्री स्टन्ट गर्न खोजिराखेका छन् कि भोलि व्यवहारमा गृहमन्त्री सफल हुनु भएन भने त विपक्षीहरूले बोल्ने ठाउँ पाउँछन् नि। त्यसका हामी के छ भने जोगिएर राम्रो काम गर्नका लागि अगाडि बढ्नुहोस् भनेर हामी गृहमन्त्रीज्यूलाई पनि यो सल्लाह दिइराखेका छौँ।
हस् सर, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।